नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति राम्रो सुन्दर घर, मोडर्न डिजाइनमा बनेको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जुन बिक्रीमा आएको छ। ब्याङ्कको लोनले एकदमै अप्ठ्यारो परेर यो घर बिक्रीमा आएको छ। सट्टापट्टा पनि लिन सक्नुहुन्छ, ब्याङ्क लोन मार्फत पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर घर छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, सबै डिटेल्सहरू देखाएर इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिन्छु, कसरी आउने बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, देखेको घर यति राम्रो नयाँ घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, 20 फिटको बाटोमा टच भएको, पार्किङ पनि भएको र यति राम्रो गरेर बनाएको छ यो घर। दह्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँलाई ब्याङ्कले एकदमै समस्या गरेर यो घर उहाँले बेच्न लागेको भन्नुभएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर तपाईँसँग खेती छ अथवा घडेरी छ भने घडेरी दिएर पनि सट्टापट्टा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर घर छ। यो पुरापट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, नयाँ मापदण्ड अनुसार एकदमै दह्रो गरेर नगरपालिकाको मापदण्ड अनुसार बनेको सम्पन्न कागज पनि लिइसक्नु भएको छ। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, पार्किङको सुविधा पनि छ, सबैतिर कम्पाउन्ड वाल गर्नुभएको छ, राष्ट्रिय माविको नजिकै भएको। हेर्नुहोस्, पार्किङ पनि छ, देख्नुभयो। इभी चार्जिङको लागि चार्जिङ पनि राख्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर गरेर बनाउनु भएको, दह्रो गरेर बनाएको घर, आफैले बस्न भनेर बनाएको घर बिक्रीमा आएको छ। तल्लो तला पुरै भाडा लागेको छ, माथि उहाँहरू बस्नुभएको छ। म तपाईँलाई पहिले चारैपट्टिको सिमानाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टि यो पूर्वपट्टि पनि ठाउँ छोडेर बनाएको छ, मापदण्ड अनुसार बनेको घर। हेर्नुहोस्, वालमा पनि टालीहरू लगाउनु भएको छ, सबै कोठामा टाली छ। माथि टप फ्लोर उसमा पनि टाली लगाउनु भएको छ, टेरेसमा पनि। हेर्नुहोस्, यस्तो सुन्दर गरेर मार्बलहरू लगाएर बनाएको घर छ। म सबै कोठाहरू तपाईँलाई देखाइदिनेछु। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु होला। हेर्नुहोस्, तपाईँलाई राम्रो घर खोजिराख्नु भएको छ, फुर्सद छैन घर बनाउने भने तपाईँले यो घर आएर हेरेर बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। यति दह्रो गरेर राम्ररी बनाउनु भएको छ घर। हेर्नुहोस्, एकदमै सुन्दर घर छ। हेर्नुहोस्, यता अगाडि राष्ट्रिय मावि, हेर्नुहोस्, यो देखिएको राष्ट्रिय मावि हो, ठुलो कलेज। हेर्नुहोस्, यो राष्ट्रिय मावि, इटहरीको राष्ट्रिय मावि भन्यो भने राष्ट्रिय मावि उत्तरपट्टि भएको घर हो। कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउने, पहिलोचोटि इटहरी आउँदैछ भने पनि यहाँसम्म आउने लोकेसन दिनेछु। डाइरेक्ट घरधनीलाई कल गर्न सक्नुहुन्छ। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, कति सुन्दर छ घर। हेर्नुहोस्, यस्तो राम्रो घर छ। तपाईँले यो सबै सामानहरू उहाँले फिक्स सामानहरू उहाँले छोडिदिने कुरा गर्नुभएको छ। फिक्स भएको सामानहरू चाहिँ छोडिदिने, यो क्याबिनेटहरू सबै उहाँले छोडिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यतापट्टि बेडरुम छ, यो बुक ऱ्याक, हेर्नुहोस्, नयाँ डिजाइनको कस्तो राम्रो बुक ऱ्याक छ, देख्नुभयो। माथि सिलिङ फ्यानहरू यो सबै छोडिदिने कुरा गर्नुभएको छ, पर्दाहरू। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनाएको घर छ। यो क्याबिनेट माथिपट्टि सामानहरू राख्नलाई, र यता टोयलेट बाथरुम छ। हेर्नुहोस्, यो बेडरुम भयो। यति सुन्दर गरेर बनाएको घर, आफैले बस्न भनेर बनाएको घर हो। हेर्नुहोस्, यो टोयलेट बाथरुम। अहिले उहाँलाई ब्याङ्कको लोनले समस्याले गर्दाखेरि मात्रै यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर अथवा घडेरी अथवा खेत दिएर पनि तपाईँले यो सट्टापट्टा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो राम्रो छ क्याबिनेटहरू, टिभीको ऱ्याकहरू र मोडुलर किचन, यस्तो राम्रो सुविधा सम्पन्न घर छ। हेर्नुहोस्, क्याबिनेटहरू यस्तो राम्रो गरेर बनेको छ, सुन्दर घर, एकदमै सफा छ, छुँदाखेरि नै फोहोर लाग्छ जत्तिकै छ घर। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनेको घर। तपाईँसँग फुर्सद छैन, घर बनाउनलाई खोजिराख्नु भएको छ इटहरीमा भने तपाईँले यो घर आएर हेर्नु होला। हेर्नुहोस्, फल सिलिङ, यो फ्यानहरू सबै कुरा छोडिदिने कुरा गर्नुभएको छ उहाँले। टालीहरू फ्लोरमा हेर्नुहोस्, यस्तो राम्रो गरेर बनेको घर छ। अब म तपाईँलाई माथिल्लो तला देखाउनु पर्छ। माथि पनि दुईवटा कोठा छ, टोटल 10वटा कोठा छ। तल्लो तलामा 4वटा कोठा एउटा टोयलेट बाथरुम छ, सेकेन्ड फ्लोरमा पनि 4वटा कोठा एउटा टोयलेट बाथरुम छ र माथि टप फ्लोरमा चाहिँ दुईवटा कोठा र एउटा टोयलेट बाथरुम गरेर टोटल 10वटा कोठा। हेर्नुहोस्, यो टाली लगाएर बरन्डा। हेर्नुहोस्, यो देखेको राष्ट्रिय मावि कलेज हो। राष्ट्रिय मावि र कामधेनु, राष्ट्रिय माविको उत्तरपट्टि 50 मिटरको डिस्टेन्समा भएको घर, आफैले आएर हेर्न सक्नुहुन्छ। माथि टपबाट पनि तपाईँलाई म देखाइदिनेछु। यहाँ दुईवटा कोठा छन्, एउटा यो कोठा भयो, यो रुम यति राम्रो गरेर बनाउनु भएको छ। सबै कोठामा फल सिलिङहरू लगाएर क्याबिनेटहरू, दराजहरू, सबै फ्लोरमा पनि टाइल लगाउनु भएको छ। बाथरुमहरू यति सुन्दर गरेर बनाउनु भएको छ। देख्नुभयो, जस्ताको त्यस्तै देखाइदिएको छु र घर दैलोमा सबै कुराहरू भनिदिएको छु। हेर्नुहोस्, यति सुन्दर गरेर बनाएको घर छ। यो देखाएको एक्जिट डोर पनि छ यहाँबाट। हेर्नुहोस्, पछाडि यता तररा धरान पनि नजिकै पर्छ। हेर्नुहोस्, इटहरी आपगाछी राष्ट्रिय मावि भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। इटहरी चोकदेखि पहिलोचोटि इटहरी आउनुहुन्छ भने चोकदेखि यहाँसम्म कसैलाई त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, अगाडिपट्टि बरन्डामा टालीहरू लगाउनु भएको छ। यति सुन्दर गरेर बनाएको घर उहाँलाई ब्याङ्कको लोनको समस्याले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। त्यो कुराहरू तपाईँले आफैले बुझ्नुहोला र ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर जग्गा अथवा घडेरी दिएर पनि तपाईँले यो घर सटापटा गर्न सक्नुहुन्छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ, तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। इटहरी धरान लाइनको पनि नजिकै भएको हेर्नुहोस्, माथि पनि सबै टाली लगाउनु भएको छ। एकदमै खर्च गरेर दह्रो गरेर बनाएको घर छ, जस्ताको त्यसो देखाइदिएको छु। तपाईँले घर हेर्दै थाहा भइहाल्यो कति मजाले बनाउनु भएको छ घर। हेर्नुहोस्, राष्ट्रिय माविको उत्तरपट्टि भएको र कामधेनुको पनि नजिकै, हेर्नुहोस् यता भाटभटेनी छ र यो परदेखिको इटहरी चोक, अगाडिदेखिको सोल्टी वेस्टर्न होटल र आबगासी चोक। आबगासी चोक मजेरीबाट तपाईँ पश्चिमतर्फ आउनु राष्ट्रिय मावि आउँछ, राष्ट्रिय माविको नजिकै भएको घर जग्गा छ। अथवा म इटहरी चोकदेखि देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको इटहरी चोक हो। हामी विराटनगरतर्फ आएर तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ, काँक्रेतर्फ आउँदैछ, काठमाडौँतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान जाने बाटो हेर्नुहोस्, यो बाटो यति राम्रो सुन्दर बाटो छ। यो बाटो हलगडा कटेपछि सोल्टी होटल आउँछ, सोल्टी होटल कटेपछि आबगासी चोक। हेर्नुहोस्, यो बाटो सिधै धरान जान्छ। आबगासी चोक मजेरी रेस्टुरेन्ट, यता मजेरी रेस्टुरेन्ट, मजेरी रेस्टुरेन्ट पश्चिमपट्टि यो राष्ट्रिय मावि जाने बाटो। हेर्नुहोस्, राष्ट्रिय मावि जाने बाटो तपाईँको 300 मिटर आउनुभयो भने राष्ट्रिय मावि आउँछ पश्चिमतर्फ। तपाईँ डाइरेक्ट इटहरी आबगासी राष्ट्रिय मावि भनेर पनि आउनु सक्नुहुन्छ। राष्ट्रिय माविको उत्तरपट्टि पछाडिपट्टि भएको घर जग्गा छ। हेर्नुहोस्, कामधेनु डेरी हो। कामधेनु डेरीमा थोरै उत्तर आएर फेरि हामी उत्तरतर्फ नै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट 50 मिटर उत्तर आएर हामी थोरै अब पूर्वतर्फ, हेर्नुहोस्, पूर्वतर्फ गएर अनि फेरि उत्तरतर्फ गएपछि यो अगाडि देखेको घर कसैलाई सोधिराख्नै पर्छ, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। इटहरी 1 आबगाछी राष्ट्रिय मावि भन्नु भने राष्ट्रिय माविको उत्तरपट्टि भएको यो देखेको घर, ग्राउन्डको पनि नजिकै भएको घर छ। 20 फिटको बाटो छ, 31 फिट मुख र 45 फिट लम्बाइ भएको 7.5 धुर नम्बरे जग्गा बनेको, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको, 10वटा कोठा, 3टा टोयलेट बाथरुम, पार्किङ पनि भएको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जग्गा सबैलाई 1 करोड 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँले एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 60देखि 70 लाख ब्याङ्कको लोन छ भनेर भन्नुभएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर घडेरी अथवा खेत दिएर पनि सट्टापट्टा गर्न सक्नुहुन्छ अथवा क्यासमा पनि विशेष छुटको सुविधा पनि गरिदिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.